दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा संवाद गर्छौँ र संवादको निम्ति मेरो साथमा यति बेला अन्तर्राष्ट्रिय राजनीतिका जानकार विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब लामो समयदेखि कूटनीतिक सन्तुलन मिलाउन जानेन र एक्लै परे भनेका बालेन्द्र शाहले आज भारतीय राजदूत नवीन श्रीवास्तवसँग आज दिउँसोतिर भेटघाट गरे। कसरी हेर्नु भएको छ यो भेटघाटलाई? बालेन्द्र शाह केही दिन अगाडि त्यही व्यक्ति हुन् जसले, त्यही प्रधानमन्त्री हुन् जसले म चाहिँ एक्लै परेँ भन्ने खालको आशयको स्ट्याटस लेखेका थिए। अब आज यो नवीन श्रीवास्तवसँग, भारतीय राजदूतसँग भेटेर आफ्नो एक्लोपनलाई दूर गर्न खोजेका हुन्, भगाउन खोजेका हुन् कि के हो यो?
मलाई लाग्छ अब यिनको विवेकले काम गर्न थाल्यो
बालेनको?
बालेनको अघि जुन हुनु पनि पर्ने थियो, 5 महिना ढिलो भयो, म अझै भन्दैछु। अब यिनले सुरु गरे, अब एक्सप्रेस वेमा कुद्नु पर्यो यिनले। 5 महिना जुन खेर गएको छ त्यो 5 महिनालाई कसरी मेकअप गर्छन् त्यसमा ध्यान दिनु, किनभने 5 महिना पछाडि पर्नु भनेको मतलब एक फिस्कल इयर नेपालको खेर गएको छ। म किन यो चिज भन्दैछु भने यो 5 महिनामा कमसे कम हामीले दसैँपछि, यो बरसातपछि हाम्रो जे जे इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनुपर्ने हो, हाम्रो अर्थतन्त्रलाई कसरी चलायमान बनाउनु पर्ने हो, त्यसको सलिड प्लान भएर इम्प्लिमेन्टेसनको अवस्थामा पुग्नुपर्ने थियो। यो चिज अब फेरि सुरु गर्दाखेरि कम्तीमा पनि यिनलाई 3 महिना लाग्छ। 3 महिना लागेर काम सुरु गर्ने हो भनेदेखि यो फिस्कल इयरको हामी कहाँमा जम्मा 8 महिना काम हुन्छ। हेर्नुहोस्, 4 महिना हाम्रो बर्सातले जान्छ। वास्तवमा 3.5 महिना हो, तर बर्सात सिद्धिने बित्तिकै दसैँ र तिहार आउँछ, त्यसपछि तुरन्तै हाम्रो धान काट्ने सिजन आउँछ। यो दुईटा चिजमा तपाईँलाई काम गर्ने लेबर र मेसिन चलाउने तपाईँलाई टेक्निसियन पनि पाउनुहुन्न। त्यस कारणले म जम्मा हाम्रो 12 महिनामा वर्किङ पिरियड जेनरली 8 महिना हो। अब 8 महिनामा तपाईँले 5 महिना चाहिँ प्लानिङ र इम्प्लिमेन्टेसनमै लगाउनु भयो भने तपाईँले यो फिस्कल इयरमा तपाईँले काम गर्न बाँकी पाउनुहुन्छ जम्मा 3 महिना। त्यो 3 महिनामा तपाईँ ब्याकलगमा पर्छ, तपाईँले एक वर्ष त खेर फाल्नुभयो नि।
हजुर।
यो चिज म बारम्बार भन्दैछु, म एउटा साइन्स स्टुडेन्ट भएको हुनाले
अब जसरी उनले भारतीय राजदूत नवीन श्रीवास्तवसँग आज भेटघाट गरे, केही दिन अगाडिसम्म भारतीय परराष्ट्र सचिव आउँदै गर्दा उनले भेट्न नमानेर रित्तै फर्किएका थिए भारतीय परराष्ट्र सचिव। अहिले जसरी उनी आफैले निमन्त्रणा गरेर भारतीय राजदूतहरूसँग छलफल गर्दैछन्, अब अहिले उनी आफै घेराबन्दीमा परे, एक्लै परे भन्ने चर्चा भइरहँदा यसले के अर्थ दिन खोज्दैछन्, बालेनले के बुझाउन खोज्दैछन् अहिले? प्रश्न छ नि यहाँनिर त।
होइन, मैले त एउटा स्ट्याटस लेखेकै थियो नि, किन यिनी एक्लै भए भनेर मैले त 5-7वटा पोइन्ट दिएकै थियो, हो कि होइन?
हजुर।
त्यही अनुसारले यिनीले अब ढोका खोलेको जस्तो लाग्छ। अब अहिलेसम्म विवेक युज गरेको थिएन, अब होइन मैले एक्लै घमण्ड गरेर हुँदो रहन्छ भन्ने कुरा बुझे होला है।
ए बालेनले।
एक्लै भएपछि भगवान् याद आउँछ, किनभने त्यस बेला डर लाग्छ
हो,
होइन? डर लागेपछि भगवान् याद आउँछ, नभए भगवान् याद आउँदैन नि, हो कि होइन?
आउँदैन।
सायद अब उनले पनि अब वास्तविकता बुझे होलान् होइन? मैले जबरजस्ती गरेँ भने मेरै पार्टीभित्र पनि मैले सक्दिनँ, विदेशीहरूसँग त सक्ने कुरै भएन।
ए भनेपछि आफ्नै पार्टीभित्रको घेराबन्दी तोड्नको निम्ति आफ्नै पार्टीका जो सिनियर नेताहरू छन्, कति कति जुनियर नेताहरू छन्, अब आफू चेपुवामा परेपछि तिनीहरूलाई तह लगाउनको लागि भारतको सहारा लिन खोजेको हो भन्न बुझ्दा हुन्छ अहिले कि के हो यो?
अगर त्यो हो भने त्यो अर्को हामी कहाँमा दुर्घटना निम्ताउन खोज्दैछन्। त्यसको बालन, त्यसको मतलब त आफ्ना विरोधीहरूलाई उनले किच्न खोज्दैछन् नि त।
बालेनले?
त्यो भन्ने बित्तिकै त उनले रबि पक्षलाई दबाउन खोज्दैछन् या डराएर धम्काएर आफ्नो पक्षमा ल्याउन खोज्दैछन् भनेपछि अगर त्यो अर्थ लाग्छ भाइले भनेको अनुसारले, मैले बुझ्दाखेरि चाहिँ अगर त्यो हो भनेदेखि त्यो झन् खतरनाक हो। लडाइँ गर्नु त होइन नि, भिड्न त होइन नि। यही भिडेको हुनाले 5 महिना खेर गयो, अहिले तपाईँलाई त्यो महसुस भएको छ बालेनलाई भनेको
होइन, त्यो सम्भावना छ र बुवा, बालेन्द्र शाहले आफ्नै पार्टीका पुराना नेताहरूलाई, रवि पक्षका नेताहरूलाई पेलपाल झिलझाल गरेर जाने, ठेलठाल पारेर जाने सम्भावना रहन्छ बुवा कि के हो?
छैन र त एक्सिडेन्ट हुन्छ भन्छु त, भएको भए एक नासे भइहाल्थ्यो नि, छैन र त एक्सिडेन्ट हुन्छ। तर मैले भन्ने गरेको छु, मैले कतिपल्ट कार्यक्रमहरूमा भनेको छु, बालेन शाहले यो बाँकी सदस्यहरू 178 जना जुन बाँकी सांसदहरू छन् उनीहरूसँग छलफल गर्नु पर्यो, उनीहरूसँग आफ्नो व्यथा पोख्नु पर्यो, उनीहरूसँग सहयोग माग्नु पर्यो, उनीहरूसँग चाहिँ मिलेर अगाडि बढ्नु पर्यो र कहाँ गल्ती भएको छ त्यो सच्याउनलाई उनीहरूलाई खटाउनु पर्यो, अरूलाई खटाएर हुँदैन। बाहिरका 27 जना के अरे सल्लाहकार राखेर हुँदैन।
हुँदैन
मेन उनीहरूलाई, बालेनलाई, प्रधानमन्त्रीलाई सहारा भनेको त्यो आफ्नो संसदीय दलको सांसदहरू हो,
बालेनको लागि।
सबै प्रधानमन्त्रीको लागि। किन बालेन मात्रै, दुनियाँको जुनसुकै प्रधानमन्त्रीले आफ्नो संसद सांसदहरूको राय र उनीहरूसँग मिलेर अगाडि बढेन भनेदेखि अस्ति भर्खर बेलायतको स्ट्यामरले राजीनामा गर्नु पर्यो, त्यो त देखिएको छ नि त।
हो,
बेलायतमा जुन पोलिटिकल के अरे पार्लियामेन्ट्री सिस्टम लागू हुन्छ, जुन भू राजनीति लागू हुन्छ, के नेपालमा चाहिँ लाग्दैन? के चाहिँ हामीलाई चाहिँ कुनै एउटा के अरे के अग्नि रेखाले चाहिँ हामीलाई बचाएको छ?
त्यस्तो त छैन।
होइन, छैन भने अब प्र्याक्टिकल हुनु पर्यो, प्र्याग्मेटिक हुनु पर्यो, यथास्थिति बुझ्ने हुनु पर्यो। त्यो छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने भेट भएर के इम्पोर्टेन्ट भएको छैन, भेटको प्रतिफल के चाहिँ हो, के कुरामा यिनीहरू मिले या नमिलिकन उठे भारतीय के अरे एम्बेसेडर र हाम्रो प्रधानमन्त्री मिलेको भए कुन चिज हो त्यो खुसखबरी त हामीलाई सुनाउनु पर्थ्यो नि, हो कि होइन? अब बेलुकासम्म आएन भने हाम्रो प्रधानमन्त्रीको सचिवालयबाट यो भेटघाटको अगर हामीलाई खबर आएन भने हामीले के बुझ्नुपर्छ भने हाम्रो भारतसँगको रिलेसन राम्रो भएन भनेर।
ए, यदि खुसीको खबर आएन भने जनताले बुझ्दा अब भारतसँगको सम्बन्ध थप बिग्रिने बाटोमा गयो।
किनभने
अब यो सुध्रिने बाटोमा नेपालीहरूलाई अझ राम्रो हुने, नेपाल र भारतको सम्बन्ध सुध्रिने बाटोमा छैन भनेर बुझ्दा हुन्छ।
हो त नि, त्यो मात्रै होइन, त्यहाँ भारतको भिजिटको खूब चर्चा थियो नि अस्तिसम्म, हो कि होइन, बालेन्द्र शाहको।
हो, बालेन्द्र शाहको।
अब यो त्यो त मेन सब्जेक्ट हुनुपर्छ त्यहाँ, हो कि होइन?
हो।
त्यस विषयमा चर्चा भएर उपयुक्त समयमा गर्ने भनेर भन्यो भने भिजिट हुँदैन भनेर बुझ्नुपर्छ हामीले। यिनीहरूको कुरा पोजिटिभ रूपमा अगाडि बढेन भनेर बुझ्नुपर्छ। या अब 15 दिनभित्र चाहिँ नेपालको प्रधानमन्त्री अब कि त प्रधानमन्त्रीको सचिवालयबाट आउनु पर्यो कि भारतीय परराष्ट्र मन्त्रालयबाट आउँछ या यहीँकै एम्बेसीबाट पनि आउन सक्छ, त्यो उनीहरूको अफिसियल हुन्छ। अब विदिन अ फोर्टनाइट भनेको 15 दिनभित्र अब नेपालको प्रधानमन्त्रीको चाहिँ भिजिट चाहिँ भारत हुन्छ भन्यो भनेदेखि हामीले बुझ्नुपर्छ कि भारत र नेपालको कुरा अब मिल्ने पक्षमा अगाडि बढ्यो भनेर हामीले बुझ्नुपर्छ। होइन, उपयुक्त कुरामा कुरा त उठ्छ नै, के कुरा भयो भन्ने कुरामा चाहिँ उपयुक्त समयमा भिजिट गर्ने भनेर चाहिँ त्यो एउटा टाइम फ्रेम नतोकिकन त्यस्तो किसिमको चाहिँ अगर वक्तव्य आयो भनेदेखि यो मिटिङ असफल भयो भनेर बुझे हुन्छ।
हो। अब जस्तो कि रवि लामिछानेले पनि बालेन्द्र शाहलाई भेटे भन्ने कुराहरू आयो दोस्रो पटक। अब बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि हिजो साँझ दोस्रोचोटि बालेन्द्र शाह आफैले पनि म एक्लै भएँ भन्ने खालको आशयका साथ स्ट्याटस लेखेपछि सम्भवतः अब ढाडस दिन रवि लामिछाने गए, त्यहाँ जाँदै गर्दा पनि दुईको बिचमा भुँडी फोडाफोर भयो भन्ने खालको कुराहरू पनि आयो। एकले अर्काको पक्षका मन्त्रीहरूको पोल खोलाखोल, असन्तुष्टि पोख्ने कामहरू पनि भयो भन्ने खबरहरू बाहिरिए, थुप्रै राष्ट्रिय मिडियाहरूमा त्यो खबरहरू बाहिरियो। त्यो हुँदै गर्दा अब के रवि र बालेनको सम्बन्ध थप तिक्तताको बाटो भएर गइराखेको हो भन्ने प्रश्नहरू पनि छ। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ अहिलेको अवस्थामा हजुरले?
यिनीहरूको दुईटाको झगडा, दुईटाको सिङ जुदाई चाहिँ नेपालको लागि खतरा
ए रवि र बालेनको
हो, पार्टीको लागि मात्रै होइन। किनभने त्यसरी यिनीहरू सिङ जुदाउन थाल्यो भने पार्टी फुट्छ, पार्टी फुट्यो होइन, त्यही त म भन्दैछु त।
तर अहिले देखिने गरी नै टकराव त देखिन्छ नि बुवा फेरि।
त्यसै कारण म जहिले पनि के भन्छु भने 178 जना, त्यसमा सभामुखलाई छोडिदिनुहोस् होइन, एकजना उनी भए, दुईजना सभापति र प्रधानमन्त्री भए, तेस्रो चाहिँ अहिले पनि कुरा आइराखेको छ कि अब तिनजना बसेर कुरा गर्ने, स्वर्णिम पनि राखेर गर्ने भनेपछि त यी तिनजनालाई नराखिकन 178 बस्नुपर्छ। किनभने यिनीहरूसँग बस्यो भने तिनीहरूले आफ्नो आफ्नो ग्रुप बनाउने भए, त्यो ग्रुप नराखिकन अब तिमीहरू इन्डिपेन्डेन्ट छौ, तिमीहरू अगाडि बढ भनेर सोच्नुपर्छ।
ए
अहिले के देखिँदैछ सुमन भाइ भने जतिजना सांसदहरू जितेर आए राजसभाको, कि त रविको सिफारिसमा आए कि बालेन र के अरे के गुरुङ अरे सुदन गुरुङको सिफारिसमा आए।
राष्ट्रसभाको तर्फबाट सुदन गुरुङ।
किन त्यस बेला तिनवटा गुट थियो, एउटा एनजिओ गुट थियो, एउटा एडभेन्चरर गर्ने ग्रुप थियो, एउटा पुरानो पार्टी थियो। हामी सुरुदेखि भनेर आज त्यो चिज स्पष्ट भएको छ होइन। मलाई सबैले गाली गर्थे, अझ पनि यो बुढो किन मर्दैन भन्दैछन् अहिले पनि मान्छे। त्यो ठिकै छ, उनीहरू जति मलाई सराप्छन् मेरो आयु त्यति नै बढ्दैछ।
होइन, राष्ट्रसभाको त खुब सत्तसराप गर्छ रे बुवा हजुरलाई पनि।
त्यो गर्छन् त, सबैले गर्छन्। अब त्यो रासपाको हो कि के हो, तर मैले बोलेकोमा कुरा आउँछ हो कि होइन। मैले के भन्न खोजेको भने यो 76 जनाको रगत, हजारौँको चाहिँ हातखुट्टा भाँचिएका घाइते र खर्बौँको नोक्सान भएर र एक वर्ष सिँगै नोक्सान पारेर हामीले यो परिवर्तन ल्याएको।
बिल्कुल।
यसको मूल्य यी दुईटाले सिङ जुधाउनको लागि, यो गाई जात्रा हेर्नको लागि गरेको होइन नि। अब यसलाई बचाउने हो भने यी जतिजना चाहिँ कोही रविको आमा आफ्नो विवेकलाई धरौटी राखेर टिकट लिएका थिए, जो बालेनकामा आफ्नो विवेक धरौटी राखेर टिकट लिएर जितेका थिए, त्यो धरौटी फुकुवा भइसक्यो। कहिले? फागुन 21 गते। फागुन 21 गते उनीहरूलाई कसको बलले त्यहाँ आएको हो भनेदेखि त्यो त जनताको बलले भोट पाएको हो। जनताले भोट नदिँदाखेरि त हार्दो रहेछ भन्ने त कति ठाउँमा हारेको पनि छ नि, स्वतन्त्र पार्टी हारेको छ कि छैन?
छ नि।
तर जनता कुनै बलले त्यहाँ आएको भन्ने कुरा यो प्रमाणित छ। रवि र बालेनको बलले होइन, उनीहरूले टिकट दिएको मात्रै हो।
तर दौडधुप पनि त गरे नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनको निम्ति, यहाँसम्म आउनको निम्ति रवि र बालेको बोन्डिङले ठुलो भूमिका खेल्यो भन्छ।
तर ए बाबा, त धरौटी सम्पत्ति त उनीहरूको विवेक धरौटी राखेपछि त कुद्नु त पर्यो होला नि त, नभए त
विवेक धरौटी चाहिँ कसले राख्यो त त्यसो भए?
बालेन र रविले राखेको छ।
कुन अर्थमा बुवा उनीहरूले यो तपाईँले भन्नुभयो विवेकलाई धरौटी राखेर जिताएर ल्याए भन्ने?
अब जस्तो कि होइन, जस्तो किसिमको अहिले यिनीहरू वक्तव्य दिइराखेका छ, कसैको वक्तव्यले सरकार बचाउन खोज्छ, जसले सरकार बचाउन खोज्छ त्यसले बालेनलाई साथ दिएको छ, जसले चाहिँ यो सरकारको कुरालाई चाहिँ काट्न खोज्छ त्यो चाहिँ रविपट्टिको हो भन्ने कुरा त स्पष्ट भइसक्यो नि है। फेरि यिनीहरूको तर्क हेर्नुहोस् न, तर्क हेर्दाखेरि पनि लाजै लाग्दो छ अघि।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको
अनि त्यस्तो त विवेकहीनले मात्रै त्यस्तो तर्क गर्छ नि।
के तर्कले चाहिँ असर गरिरहेको छ अहिले भन्नुहोस् त
ल, एउटाले सिंहदरबारको नाम फेर्नुपर्छ भन्छ, एउटाले चाहिँ यो के अरे ग्यास
भन्यो।
चाहिँ पुरानो कारणले, पुरानो सरकारको कारणले भएको हुन्छ। पुरानो सरकार त्यही त
हो, काङ्ग्रेस र एमाले गरेर अहिले नेपालमा बजारमा ग्यास सर्टेज भयो,
भनेर होइन, त्यो कालो बजारियासँग हामी मिलेका छौँ चाहिँ किन भन्दैन?
बौद्धिक व्यक्तिले भन्दैछन्। ए, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू यो यति बेला कालो बजारीहरूसँग मिलेको छ, ग्यास लुकाउनेहरूसँग?
पहिलेको सरकारले कालो बजारिया गर्न दिन्थ्यो, कालो बजारिया संरक्षण गरेको हुनाले उनीहरूले लुट्न पाएको थियो। अहिले ग्यासकोमा कालो बजारिया भएको एक महिना हुन आँटिसक्यो, हो कि होइन? मकामा ग्यास नआएको त 20 दिन भइसक्यो।
हो,
हेर्नु, मकामा त इन्डक्सन छ, त्यस कारणले म काम चलाइराखेको छु।
तपाईँले अघि बुवाले उठाउनु भयो नि, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूको प्रसङ्ग निकाल्दै गर्दा एकजना सांसदले हरि ढकाल, जो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति पनि हुनुहुने, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मात्र होइनन्, राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिले भने सिंहै नभएको देशको प्रशासनिक अड्डाको नाम सिंहदरबार राख्ने, अब अनामनगर दरबार राख्नुपर्छ, यो त परिवर्तनसँगै हो, नाम पनि परिवर्तन गर्नुपर्छ, के को सिंहदरबार भन्ने प्रसङ्ग उनले कोट्याए।
त्यो मात्रै होइन, सिंह घमण्डी हुन्छ हटाउनुपर्छ भनेर भनेको छ कि छैन? अहिले सिंहदरबारमा को छ? रवि छ कि बालेन छ?
बालेन छ
अनि कसलाई गरेको त्यो के अरे इसारा गरेको के हो त नि?
के उनले दिन खोजेको इसारा के हो त यो?
सिंहदरबारमा को बसेको छ?
कि बालेनलाई उनले सिंह मान्न छोडे, स्याल देख्न थाले, बिरालो देख्न थाले, के हो यो?
हो, त्यही हो कुरा त भन्दैछु त नि म। त्यसलाई हटाउनु पर्यो। घमण्डी हुन्छ भने को चाहिँ घमण्डी छ अहिले? सर्वत्र बालेनै घमण्डी छ भन्ने कुरा हुन्छ।
ए भनेपछि उनले बालेनलाई घमण्डी भनेर
ऊ फर्स्ट टाइम के अरे एमपी पनि होइन, होइन 79 सालमा पनि जितेर आएका छन्।
होइन, सेकेन्ड टाइम हो यो त जितेर आएको।
भनेपछि उनीले नबुझेको भन्ने कुरा त पक्कै छैन। भनेपछि यी स्पष्ट देखिएको छ नि। त यो चिजलाई हटाउने हो भने बाँकी सांसदहरू एक ठाउँमा बसेर अब तिमीहरू छोड भनेपछि अनि हरि ढकाल जस्ता पनि त्यो बहुमतपट्टि आउन कर लाग्छ, नभए त उसको पनि त जागिर जान्छ होला नि।
राजसभामा पनि यति बेला सांसदहरूको तर्क पनि गजब गजब छ। अब तपाईँहरूले बजारमा ग्यास सर्टेज भयो भनेर निकै आक्रोश पोख्नुभयो, सरकारले कालोबजारी गर्यो भन्नुभयो, तर आशिका तामाङ भन्ने एकजना अभियन्तासँग हुँदै अहिले सांसद हुनुभयो, उहाँहरूले तपाईँहरूलाई त मुखभरिको जवाब दिनुभएछ के 4-5 दिन बजारमा ग्यास भर्न नपाउँदाखेरि, सिलिन्डर खाली हुँदाखेरि रोइगराई गर्ने, सरकारको विरोध गर्ने भन्ने खालको उहाँले तर्क गर्नुभएछ। किन विरोध गर्नुहुन्छ तपाईँहरू 4-5 दिन ग्यास नपाउँदा?
होइन, 4-5 दिन होइन, 4-5 दिन होइन, जसको घरमा चुलो बलेको छैन, जसले होटलबाट किनेर ल्याएर खानु परेको छ, जसको आम्दानी दिनको 500 रुपियाँ पनि छैन होला, त्यसलाई चाहिँ सोध्नु नि त्यो के अरे ती तामाङ बहिनीले। 4 दिन कोही भोको बस्न सक्छ? तिनीले बसेर देखाउनु नि।
सरकारलाई सफल बनाउने हो भने त भोको बस्नु पर्यो नि।
तपाईँ होइन हो, यहीँनिर मैले भनेको छु, कसैले आफ्नो विवेक बालेनकामा धितो राखेको छ, कसैले रविकामा राखेको छ। अब यो कसलाई,
भनेपछि आशिका तामाङले चाहिँ यो जुन तर्क गरिन् त्यो चाहिँ धरौटी आफ्नो विवेकको आफ्नो बुद्धिको धरौटी चाहिँ बालेनकोमा राखेर बरु 4-5 दिन भोकै बस, सरकारको विरोध नगर भन्ने उनले तर्क गर्न खोजेको होइन,
यो वक्तव्यले कसलाई बचाउँछ? रविलाई को पक्ष लिएको छ कि बालेनको पक्ष?
सरकारको बोली हो उनले।
अनि कुरा सिद्धिएन। के यति बेकुफ छन्? यो 52 लाख भोट नबुझिकन जनताले दिएको छ भन्ठान्नु भएको छ। म त तपाईँहरूको उमेरमा र डबलभन्दा पनि बेसी मेरो फरक छ, छ कि छैन? मैले राजा त्रिभुवनदेखि अहिलेसम्मको शासनकाल भोगेर आएको मान्छे हुँ। कुन बेलामा के भयो, कसरी भयो, म फेरि यो देशको प्राय गरी सबै प्रधानमन्त्रीसँग मैले सम्पर्क राखेर घन्टौँ कुरा गरेको मान्छे हुँ म। कसरी हुन्छ, प्रधानमन्त्रीले कसरी खान्छ, बालुवाटारमा घुस कसरी हुन्छ, सिंहदरबारमा घुस कसरी हुन्छ, फाइलमा कसरी चेन्ज हुन्छ।
हजुर।
म तपाईँलाई एउटा किस्सा सुनाउँछु, हेर्नुहोस्।
ओके।
यो राजा महेन्द्र चाहिँ राजा हुँदाखेरि त्यतिखेर गिरिप्रसाद बुढाथोकी भन्ने एकजना वन मन्त्री हुनुहुन्थ्यो। उहाँ भारतको आर्मीको रिटायर्ड जमदार हुनुहुन्थ्यो, है, उहाँ वन मन्त्री हुनुहुन्थ्यो। यो मलाई उहाँले नै सुनाएको, उहाँले मलाई खुब माया गर्नुहुन्छ। म त्यतिखेर जम्मा 18 वर्षको पनि ठिकै थिइनँ, हो कि। मेरो यो जुङ्गा पनि मखमली जुङ्गा हुन्छ नि, रेखी मात्रै बसेको थियो। उहाँ मलाई किन मन पराउने भने मेरो बुवाको पनि चिनजान साथी हो कि, साथी भन्नाले अब दरबारसँग मेरो राम्रो थियो, बुवाको राजा महेन्द्रसँग राम्रो थियो, त्यस कारणले पनि सबै मन्त्रीहरू पञ्चायत टाइममा सबै चिन्जान।
हजुर।
सूर्यबहादुर त उहाँको भतिजै, मेरो बुवाको भतिजै हो होइन, तुलसी गिरी चाहिँ मित भतिजो हो, सबै चिनेको आफ्नो टाइमको। मेरो बुवा पनि नामी नै, नाम कलिएको मान्छे भएको हुनाले फलानु मदन बहादुरको छोरो भनेपछि मलाई खुब माया गर्नुहुन्थ्यो। फेरि उहाँले माया गर्नुपर्ने कारण के थियो भने म चाहिँ त्यहाँका सचिवहरू, त्यहाँका त्यस बेला डिजी हुँदैन थियो, चिफ कन्जर्भेटरहरू हुन्थ्यो, तिनीहरूसँग बहस गरिदिन्थ्यो। अनि उहाँलाई बिचरा सिधा साधा नपढेको मान्छे होइन, त्यो जान्दै नजानेको टेक्निकल कुरा, मैले ती सचिवलाई र चिफ कन्जर्भेटरलाई आछु आछु पारेपछि उहाँलाई खुब रमाइलो लाग्थ्यो क्या। म गएँ कि एउटालाई बोलाएर बहस गर्न लगाइहाल्नुहुन्थ्यो उहाँले। उहाँले सुनाएको हेर्नुहोस्, एउटा काण्ड पऱ्यो जहाँ त्यसमा त्यो गर्नुपर्ने चिज थियो है, तर के भयो भनेदेखि त्यसमा सचिवहरूले पैसा खान्थे। त्यस बेलाको सचिव हुनुहुन्थ्यो प्रयागराज पाण्डे भने, मेरो उहाँसँग पनि राम्रो सम्बन्ध थियो हेर्नु है। अनि के गर्नु भएछ भनेदेखि अब घुस नखाने, 9:30 बजे जाने अफिस। अनि प्रयागराजजी चाहिँ त्यहाँबाट मन्त्रीजी अफिस हिँड्यो भनेर भनेपछि गाडी लिएर मन्त्री क्वार्टर पुग्नु भएछ। यो पुलचोककै मन्त्री क्वार्टर थियो हेर्नु, त्यो 22 सालमा बनेको मन्त्री क्वार्टर हो है, 22 साल कि 23 साल हो। अनि त्यहाँ पुगेर एउटा पोको दिएर 3 लाखको एउटा पोको दिनुभएछ प्रयागराजजीले। अनि फर्केर आयो अफिसबाट, गिरिप्रसादजी आउनुभयो। अनि गिरिप्रसादको बुढी पनि गाउँले नै हो होइन, ल त्यो सचिव आएको थियो, मलाई यो पोको दियो, यसमा 3 लाख रुपियाँ छ, ल हजुरहरूलाई खर्च भनेर दियो भनेर भनेपछि रिसले आगो भएर लुगा पनि नफेरिकन त्यो ब्याग बोकेर के अरे नारायणहिटी हिँड्नुभयो हाम्रो गिरिप्रसादजी है। गएर राजा महेन्द्रलाई सरकार यस्तो यस्तो त्यो प्रयागराजले यस्तो गर्यो, यो कहाँ टक्राइदिउँ कहाँ बुझाइदिउँ भन्दाखेरि ए तिमी, राजा महेन्द्रले हाँसेर तिमी लिएर जाऊ खर्च गर भनेपछि उनले लिए। म त्यो जुगको मान्छे हुँ, यहाँ कसरी खान्छन् के खान्छन् त्यो मलाई सबै थाहा छ। अहिले भन्नुहोस् न, यो एक महिना भइसक्यो यहाँ कालोबजारी भएको।
ग्यासको
ओइल निगम के भन्छ भने हामीले मासिक जति कोटा छ त्योभन्दा बेसी इम्पोर्ट गरिराखेको छ, गयो कता होइन?
मगाइराखेका छौँ भन्छ हो।
त्यो मैले भनेको होइन, मैले बनाएको कथा होइन, उनीहरूकै ओइल निगमले भन्दैछ। अनि आपूर्ति मन्त्री चाहिँ के भन्छन् भनेदेखि मलाई फोन गर्नु, कर्मचारीले घरमा पुऱ्याइदिन्छ, ग्यास छ र त पुऱ्याइदिन्छ, नभए कहाँबाट पुऱ्याउँथ्यो? अहिले मल दिएर देखाउनु, मल छैन
के हो त यसको अर्थ? जस्तो कि आपूर्ति मन्त्री गौरी कुमारी यादवले फोन गर्दै धमाधम घर घरमा ग्यास पुर्याउने काम पनि गरिराख्नु भएको छ, जनताले त खुब मन पराइरहेछन्।
होइन त ग्यास नभए कहाँबाट आउँछ? कतिजनाले चाहिँ उसलाई फोन गर्न सक्छ, म सकौँला, त्यो के अरे मकै पोल्ने बहिनीले त सक्दैन, मौकामा भाँडा माझ्न आउने त्यो बहिनीले त सक्दैन, उसको धकै पुग्दैन, हो कि होइन? कि मैले फोन गरिदिनु पर्यो? यो कुरा त तपाईँ मान्नुहुन्छ। कसले संरक्षण गर्यो यो एक महिना? के शेरबहादुरले संरक्षण गरेको?
भनेपछि आशिका तामाङहरू जस्तोको जुन तर्क छ, अब एकजना पूर्व अधिवक्ता समेत रहनुभएका माननीयले भन्नुभयो यो त काङ्ग्रेस एमालेको कारण सर्टेज भयो भन्नुभयो। हिजो भर्खरै मात्र आशिका तामाङले भन्नुभयो 2-4 दिन ग्यास नपाउँदै सिलिन्डर भर्न पाइएन, खाली भयो 2-4 दिन भनेर सरकारको विरोध गर्ने भन्ने तर्क उहाँले गर्नुभयो। यो त्यसो भए ठिक छैन।
मान्छेले दिनभरि छोराछोरीले भात खाएका छैनन्, त्यो क्रन्दन सुन्नु भएको छैन। तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, अघि कसले संरक्षण गर्यो त? तपाईँले, मैले, शेरबहादुरले, ओलीले गरेको छ। प्रधानमन्त्री कोसँग भेट्छन्? तिनै ग्यास उत्पादकसँग भेट्छन्, तिनै व्यापारीसँग भेट्छन्, तिनै बिचौलियासँग भेट्छन्, हामीसँग भेट्छन्?
अहिले त छैन।
औ उपभोक्तासँग भेट्छन्? उपभोक्तासँग भेटेपछि त उनले काम पुर्याउनु पर्यो। यो एक महिनाको कालो बजारियाको जिम्मा कसले लिन्छ? त्यही जिम्मा चाहिँ ओलीलाई थुपारेर ओलीलाई निकालेको होइन हामीले,
को त त्यसो भए यो ग्यास सर्टेज तपाईँले भन्दै गर्दा त यहाँभित्र अनियमितता भयो भन्ने तपाईँले आरोप लगाउँदै हुनुहुन्छ, को हो ठ्याक्कै दोषी ल भनिदिनुहोस् त हजुरले।
यही सरकार हो नि, अरूको होइन। त यो समात्ने काम कसको? सरकारको। सरकार किन समात्दैन?
किन समातिरहेको छैन त?
किन समात्दैन? यसमा मलाई एउटा राम्रो कुरा रहबर अन्सारी भाइको चाहिँ चित्त बुझेको थियो। हेर्नुहोस् है, उनी आपूर्ति समितिको सभापति हुन् क्यारे। मैले भेटेको पनि छु एकपल्ट, 1-1.5 घन्टा कुरा पनि गरेको छु, सार्प दिमाग छ। उनले के भन्यो भने हामी अब यो ग्यासको सिलिन्डर म्यापिङ गर्दैछौँ भनेर भने, त्यो सही कुरा, 24 घन्टामा म्यापिङ हुन्छ। तपाईँको भन्सारबाट छिर्यो त्यो बुलेट, त्यो कुन चाहिँ रिफिल सेन्टरमा गयो त्यो थाहा भइहाल्यो, किनभने त्यसैको नाममा भन्सार काटिन्छ, हो कि होइन? त्यहाँ गइसकेपछि कति लाख चाहिँ सिलिन्डरको चाहिँ त्यो हो क्यापेसिटी, कति हजारको भनौँ न, त्यो थाहा भयो। कति लाख सिलिन्डर चाहिँ रिफिल हुँदो रहेछ भन्ने एकैछिनमा निक्लिएको। क्यालकुलेसन कागज कलम गर्नु पर्दैन, ट्याक ट्याक हान्ने बित्तिकै एकैछिनमा निक्लिहाल्छ। अनि सिलिन्डर कहाँ छ त? कि त फ्याक्ट्रीमा छ, रिफिलिङ सेन्टरमा छ, कि चाहिँ डिपोमा छ।
डिपोमा छ।
डिपोमा गएको छ भने डिपोवालालाई बोलाउनु, तकामा यति छ कहिले भनेर चाहिँ एकैछिनमा सिद्धिन्छ। त्यो काम किन रोबर भाइको कुरा किन यो सरकारले माने? उनी त स्वतन्त्र पार्टीकै हो नि त, उसले त बाटो देखाइदिएको थियो। अहिले त्यो बोलेको दिनदेखि त्यो रोबर भाइले अर्को शब्द उच्चारण गरेको छैन। के अर्थ त्यो? कि रविले चुप लाग भनेको छ, कि बालेनले चुप लाग भनेको छ? पक्कै पनि शेरबहादुर र ओलीले भनेको त त्यो भाइले मान्दैन होला नि त। अनि यो कसलाई बेकुफ बनाएको भनेको?
अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई पनि त अहिले समस्या देखियो बुवा। ठाउँ ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि प्रहार हुन थाले। केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको बाँके क्षेत्र नम्बर 3 बाट विजेता बनेका चर्चित नेता खगेन्द्र सुनार हराएको सूचना भनेर मतदाताले सूचना निकाले। अब चुनाव जितेपछि 6 महिनापछि बल्ल बल्ल आज आफ्नो निर्वाचन क्षेत्रमा फर्किएको खगेन्द्र सुनार आफ्नो कार्यकर्ताहरूले, मतदाताहरूले, पार्टीका त्यहाँका नेताहरूले, स्थानीय नेताहरूले सबैको अगाडि झाको झारेर गाली गरेछन्। अब के बुझ्ने यसलाई? राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अब आफ्नै नेताहरूबाट अब आक्रमणमा पर्ने अवस्था भयो, कार्यकर्ताहरूबाट आक्रमणमा पर्ने अवस्था भयो।
तपाईँलाई म अर्को मैले अरू पहिले पहिले भन्ने गरेको चाहिँ एउटा बडा इन्ट्रेस्टिङ छ क्या।
हजुर।
पञ्चायत टाइममा सूर्यबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरो काका यो बुद्ध एयरको मालिक सुरेन्द्रबहादुर बस्नेत मेरो आफ्नै कान्छो काका हो, उहाँ चाहिँ ऊ हुनुहुन्थ्यो, के अरे अर्थमन्त्री हुनुहुन्थ्यो। अनि यो सिंहदरबारको पहिले अरू गेट थिएन क्या, यही पश्चिमा गेट मात्रै थियो, भद्रकालीतिर फर्किएको गेट मात्रै थियो त्यतिखेर।
हजुर।
अनि त्यहाँ पृथ्वीनारायण शाहको शालिग थियो, सबै शालिगमा घोडामा चढाएको छ, पृथ्वीनारायण शाहलाई चाहिँ उभ्याएको छ, हो कि होइन?
हो।
अनि एउटा पञ्चायत टाइममा हामी बहुदलवादीहरूको एउटा जोक थियो क्या, शालिग बोल्यो भनेर। सूर्यबहादुरजी प्राइम मिनिस्टर झन्डा हल्लाएर फर्र चाहिँ त्यतिखेर कस्तो थियो भने पश्चिम ढोकाबाट छिर्नको लागि चाहिँ एक चक्कर चाहिँ भद्रकालीको लगाउँथे क्या सबैले, त्यो एउटा मान्यता भगवान्लाई देवीको आराधना गरेको।
ए।
त्यहाँबाट फर्केर जाँदा ए सूर्य भनेर आवाज आयो, कान फुट्ने गरी, कसले यसरी बोल्यो माइकबाट भनेर, गाडी रोक रोक भनेर सूर्यबहादुरजीले, अब मेरो त दाजु हो, सूर्यबहादुरजीले गाडी रोक्न लगाउनु भयो अरे।
अँ।
लगाएपछि बाहिर निक्लिनु भयो, कतैबाट आवाज, ए यता हेर भनेर भनेपछि त यसो हेरेको त पृथ्वीनारायणको शालिगको बाट चाहिँ आवाज आइराखेको छ। त सूर्य, मैले यत्रो दुःखले अर्जाएको यो देशमा राणाहरूलाई चाहिँ घोडामा चढाउँछस्, मलाई चाहिँ एउटा घोडा पनि दिन सकिनस् तैँले? त्यही सन्तान चाहिँ के अरे राजा भएको बेलामा एउटा घोडा पनि दिन सकिनस् त प्रधानमन्त्री भनेर भनेपछि छक्क परेर फनक्क फर्केर मेरो काका कहाँ जानुभएछ सूर्यबहादुर दाई। फेरि यसलाई अन्यथा नलिनु होला। अनि अब सूर्यबहादुरको त काका, मेरो काका पनि, काका काका हिँड्नु मसँग भनेर त के भयो भन्दा शालिग बोल्यो भनेर त्यहाँ गएर चाहिँ अनि त्यहाँ शालिगले बोल्यो भनेर भन्दाखेरि अनि पृथ्वीनारायणको शालिगले के भन्यो अरे भने तँलाई घोडा पो ले भनेको त गधाले भनेको हो भनेको जस्तै हामीले अरबी घोडा चुनेर पठाऊ भनेको थियो, यी जनताले चाहिँ गधा चुनेर पठाएछ।
अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू त्यसो भए गधाहरू रहेछन्।
अब त्यो उनीहरूको व्यवहारै त्यही देखिन्छ। गधा नै सबैभन्दा मूर्खलाई गधा भन्ने चलन छ कि छैन?
कुन अर्थमा व्यवहार त फेरि छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू त जान्नेलाई छान्ने नीति बोकेको, सबै जान्नेहरू, अनुभवीहरू, विषय विज्ञता भएकाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा योपटक सांसदहरू छन्।
गधा
यहाँ इन्जिनियर, डाक्टर, पाइलटहरू, व्यवसायीहरू, पत्रकारहरू सबै यति बेला सांसद छन्।
त यस्तो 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 फोकटिया जुन चाहिँ वक्तव्यहरू आउँछ त्यसको चाहिँ उनीहरू किन खण्डन गर्दैनन्, आफ्नै सांसदहरूलाई किन बचाउँदैनन्?
कसरी मूर्ख गधा भन्नुभयो तपाईँले?
उनीहरूको कर्तव्य होइन। उनीहरू सँगसँगै तिनीहरूको भनाइमा यिनीहरूले विरोध नगर्दा या नसम्झाउँदाखेरि या त्यसको चाहिँ प्रतिवाद नगरिदिँदाखेरि तिनीहरू पनि उनीहरूको पनि विवेक, चाहे इन्जिनियर होस्, चाहे डक्टर होस्, चाहे पिएचडी होस्, उनीहरूको पनि विवेक त त्यहाँ बन्धक छ भनेर त म त भन्दैछु त नि।
हो,
सबैले बन्धक राखेको छ। अब के बुझ्नु भने फागुन 21 गते जनताले भोट दिएर त्यो बन्धक हटाइदिएको छ। विवेक प्रयोग गर, विवेक प्रयोग गर।
मतदाताको खगेन्द्र सुनारले मतदाताको फोन उठाएनन् भन्ने गम्भीर आक्रोश जनताको देखियो। विशेष गरी खगेन्द्र सुनारले भन्नुभएको थियो, चुनाव जितेर गइसकेपछि त म त माननीय हुँ, कहाँ सबैको फोन उठाउन भ्याउँछु, सक्दै सक्दैन फोन उठाउन, म त क्षेत्रीय सभापतिले फोन गरोस्, त्योभन्दा तल्लो स्तरको मान्छेसँग म कुरै गर्दिनँ भन्नु पऱ्यो उहाँले।
त्यसैले त मैले भनेको अरबी घोडा पठाऊ, जनतालाई बोकेर अगाडि लान सक्ने पठाऊ भनेको त गधा पठाएको भनेको कुरा मैले त्यसै भनेको
खगेन्द्र सुनारहरू जस्ता गधै गधा भए त्यसो भए।
होइन। यिनीहरूको व्यवहार त्यस्तो देखियो नि। मेरो काका त गधा थिएनन्, उनी त सबैभन्दा पढे लेखेका चाहिँ मन्त्रीमध्येको एउटा हो। फेरि सूर्यबहादुरको एकदम विश्वासिलो, सूर्यबहादुरको त काकै नै हो, हातैमा ढोक्थे सूर्यबहादुर, म पनि सूर्यबहादुरजीलाई हातैमा ढोक्थेँ। त तिनलाई लिएर आए उनले, पृथ्वीनारायण शाहको नजरमा उनी गधा रहेछन् भन्ने कुरा देखियो नि त। त्यही कुरा मैले यहाँ भनेको यो एउटा बिम्ब हो है, न शालिगले बोल्छ, तर के थियो भने त्यस बेलामा तिमीहरू सबै गधा हो भनेर भन्थ्यौँ हामी बहुदलवादी के अरे पञ्चहरूलाई। आज त्यही कुरा चाहिँ यिनीहरूमा लागू हुँदैछ। यो त बडा दुःखको कुरा हो नि। कति वर्षपछि, यो 23 वर्ष भनेपछि कति भयो भने 60 वर्ष पहिलेको कुरा हो। यी जन्मेका पनि थिएनन्, त्यो खगेन्द्र सुनुवार जन्मेका पनि थिएनन्, होइन? अधिकांश स्वतन्त्र पार्टीका मेम्बर जन्मेका पनि थिएनन् होला। जो जन्मेका थिए उनीहरू के अरे न्यापीमा हिँडिराखेका थिए, नाङ्गे कुदिराखेका थिए होला, होइन? त्यस बेला त म त 20 वर्षको थिएँ नि त, म त सबै बुझ्थेँ, होइन? त त्यस्तै हामीले गलत छानेका छैनौँ भन्ने देखाउने यो समय हो। 178ले प्रमाणित गर्नु पर्यो।
आफूलाई प्रमाणित गर्ने समय हो।
अब प्रमाणित गर्नु पर्यो, तिमीहरू भोट लिएर त आयो, तर तिमीहरू अरबी घोडा हौ भनेर चाहिँ प्रमाणित गर्ने बेला आएको छ। त्यो प्रमाणित कसरी गरिन्छ भने यो रबि र बालेनको लडाइँ अगाडि बढ्न दिनु हुँदैन। उनीहरू अगाडि बढ्यो भने तिनीहरूलाई छोडेर चाहिँ आफू बसेर देशलाई अगाडि बढाउनुपर्छ।
अब अन्तमा जाँदा जाँदै सर, यति बेला नेपालको चर्चित न्युज पोर्टल खोज पत्रकारिता गर्ने किशोर श्रेष्ठको अनलाइन जनआस्थाले एउटा फोटो सार्वजनिक गर्यो, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सप्तरी 3बाट निर्वाचित एकजना सांसद, जसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने, एकदमै जान्ने विज्ञ भन्दै प्रचार गरेको थियो, अमरकान्त चौधरी भन्ने व्यक्तिले परस्त्रीसँग ओठ जोडेर किस गर्दै गरेको फोटो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ, जनआस्थाले सार्वजनिक गरेको छ। अब केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य सांसदहरूको पनि त्यस्तै काण्डहरू आएको थियो।
के हो राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्नेलाई छान्ने भन्ने चाहिँ यस्तै कुराहरू रहेछ कि भन्ने पनि यति बेला आक्रोश छ, अथवा त्यो मिडियाले किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई टार्गेट गरिराखेको छ भन्ने पनि यति बेला प्रश्नहरू छ। के छ यसमा तपाईँको धारणा अहिले?
यो तपाईँहरूको उमेर हो क्या, होइन? अब यस्ता भगवान्का पालामा पनि हुन्थे, हो कि होइन? तर जुन देशको प्रधानमन्त्रीको क्रिटिसाइज हुँदाखेरि हप्ताको 2 दिन विकेन्डमा मैले मोज गर्न नपाउने भनेर चाहिँ जवाब लेख्छन्, त्यो ठाउँमा उनका सांसदले खुल्लम खुल्ला किस गरे भनेदेखि कुन चाहिँ आश्चर्य गरे? कुन देशको प्रधानमन्त्रीले 24 घन्टा पनि सरकारको डे टु डे उसबाट चाहिँ के अरे वञ्चित भएर बस्छ? कोही पनि बस्दैन।
बस्दैन।
प्रधानमन्त्री भनेको चिज के हो भने एनी टाइम एनी प्लेस उसको अर्डर पुग्नुपर्छ। प्रधानमन्त्री त त्यस्तो केयरलेस किसिमको चाहिँ उनले वक्तव्य दिन्छन् भनेदेखि त्यो सांसदले बिचरा भर्खर भर्खर उही सुनुवार जस्तो होइन, भर्खर भर्खर सांसद भएको, अस्तिसम्म लुकेर गर्थे, अहिले खुल्लम खुल्ला गरे, मलाई त्यो जनताले अधिकार दिएको हो, त्यो अधिकार मैले प्रयोग गरेको हुँ।
ए चुम्बन गर्ने अधिकार दियो भन्ने उनले बुझे।
होइन, खुल्ला गर्न, खुल्लामा गरेर त्यसलाई चाहिँ भाइरल गर्ने अधिकार दिएको भनी ठानेको छ, त्यो चाहिँ गलत हो।
जस्तो कि अब एउटा सांसद जस्तो गरिमा ओज बोकेको पद हो यो, जनताले आफूले निर्वाचित गरेर पठाएका माननीयहरू अहिले यो हिसाबले प्रस्तुत भइरहँदा जनताहरू पनि त निराश हुने अवस्था आउँदैछ। के लाग्छ तपाईँलाई यो विषयमा? अब कसरी अगाडि बढ्नुपर्छ? राष्ट्रिय स्वतन्त्र पार्टी जान्नेलाई छान्ने पार्टी यस्तै हुनपर्ने हो कि के हो भन्ने पनि त जिज्ञासा प्रश्न छ।
होइन, त्यो चिज त म सुरुदेखि नै भन्दैछु नि। अघि आज मैले एउटा स्ट्याटस फेरि दिएको थिएँ मैले, होइन, रवि लामिछानेले चाहिँ कान समातेर थुचुक्क पारेर म सही बाटोमा ल्याउँछु सरकारलाई भनेको थिएँ। मैले त्यसमा के भनेको छु भनेदेखि जसको हातमा आफ्नो नाकमा लागेको नत्थी छ त्यसको कान समात्न जाँदाखेरि नत्थी तानिदियो भनेदेखि जेलमा गएर चाहिँ छटपटाउनु पर्ला भनेको थिएँ मैले।
ए भनेपछि आफ्नो नाकमा नत्थी भएको व्यक्ति चाहिँ रवि लामिछाने हुन्,
अब को हो तपाईँहरू बुझ्नुहोस्,
अरूलाई न्याक्न गए आफू नै नाक सिद्धिन्छ।
कुरा सिद्धिको हो नि।